र अहिले बल्ल बल्ल 20औं शताब्दीमा आएर जुन राज्यहरू चाहिँ मुक्त हुन थाले, रुसबाट सुरु भएको चीन लगायतका क्रान्तिहरू भए र अनि बल्ल हामी त सबभन्दा ढिलो भयो। म यही कुरो यहाँनिर भन्न चाहन्छु, हामी नेपाली नबुझेको, मलाई गाली गर्ने धेरैले अहिले अधिकांश मान्छे तपाईँ हुनुहुन्छ भने ममा भन्नुहोला, नयाँ पुस्ताका साथीहरू, त्यो बुझ्दै नबुझिकन 17,000 भन्नुहुन्छ। एक त क्रान्ति ढिलो भएको छ, अरू विश्व चाहिँ दौडेर कहाँ पुगिसक्यो, 200 वर्ष, 200 वर्ष पछाडि परियो। बल्ल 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 यो हिमालको फेदीमा हामी त 1000 वर्षदेखि खोरी खनेर त बसेका थियौँ। हाम्रो बाबुबाजे एउटा खोलो अर्को खोलो तर्न जान्नु छैन, खोलो पारी एउटा भाषा छ, खोलो पारी अर्को भाषा छ, त्यो पनि एउटा कारण हो। हाम्रै उता राईहरूको त 40वटै कति डायलेक्ट छ अरे क्या एउटै जातिको भाषा भनेपछि यति ठाडा खोला छन् तर्नै सकिँदैन। उता खोरियामा एउटा बसे भाषा बोले, अर्को खोरियामा अर्को भाषा बोले, 1000 वर्ष बसिसकेपछि अनि बुद्धिको विकास हुन्छ। किन यो पछिल्लो पनि पछिल्लो यो अहिले पछिल्लो निस्किएको हुन तपाईँले पढिसक्नु भएको साइन्सका साथीहरू हुनुहुन्छ। हालसालै मैले हेरेँ यो म्याक्स बेनेट भन्नेले यो ब्रिफ हिस्ट्री अफ इन्टेलिजेन्स भनेर चाहिँ तिनले चाहिँ यो मान्छेको बुद्धिको विकास कसरी भयो भन्ने क्रममा चाहिँ उनले चाहिँ 5वटा चाहिँ ठुलो चाहिँ परिवर्तन भए भन्ने आधारमा चाहिँ मुख्य रूपमा आएको चाहिँ परिवर्तन चाहिँ यो जुन होमोसेपियन्स ओ सरी है, मैले हात को प्रजाति जो होमो इरेक्टस लगायतका जुन 4-5वटा चाहिँ गए त्यति बेलामा खासै फरक छैन। तर पछि केले फरक पारेको रहेछ भने यो मान्छेको मस्तिष्कको साइजले नै फरक पार्दै गयो र पछिल्लोचोटि आएर चिम्पान्जीसँग छुट्टिएको त 60 लाख वर्ष भइसक्यो नि, उसँग त 99% मिल्छ। तर त्यसमा पनि फरक के त भन्दा ल्याङ्ग्वेजको कारणले भनेको छ क्या, हामी कम्युनिकेसन गर्दैन, भाषा बनायौँ हामीले र त्यसो गएपछि बल्ल साइज त उस्तै छ, उत्रै छ चिम्पान्जी र हाम्रो, तर त्यो जुन स्किल हामीले बढ्यौँ त्यसले गर्दा ब्रेनको चाहिँ त्यहाँको न्युरोनहरू र चाहिँ सिनेप्सिसहरूको गुणवत्ता त्यो बढ्दै गयो, एक्टिभेट हुँदै गयो। त्यसले गर्दाखेरि चाहिँ यति त्यसपछि 70,000 वर्षपछि मात्रै होमोसेपियन्सले सबैले जित्यो पछार्यो र अहिले त्यसैका सन्तान मात्रै हामी चाहिँ बाँकी छौँ। र त्यसो हुनुको पछाडि कुनै जैविक त्यो त धेरै न्युरोन उसमा त पऱ्यो होला, त्योभन्दा बाहेक शरीरको आकार र मस्तिष्कको आकारमा ठुलो परेको छ, साइजमा आकार भने होइन। डार्विनले पनि सुरुमा नै अलिकति अनुमान गरेका रहेछन्। त्यसैले अहिले आएर पुष्टि भएको कुरा चाहिँ के हो भने मान्छेको जुन त्यो कम्युनिकेट गर्ने स्किल छ, हामीले जुन भाषाको आविष्कार गऱ्यौँ, विचारको चाहिँ संश्लेषण गर्न जान्यौँ र जुन आदान प्रदान गऱ्यौँ हो त्यसले नै मान्छेलाई मान्छे बनाएको रहेछ। हो त्यसैले गर्दा मैले कहाँ जोड्न खोजिरहेको छु भने सोह्रौँ सत्रौँ पन्ध्रौँ सोह्रौँ शताब्दी हामी सबै उस्तै उस्तै थियौँ। हाम्रो बुद्धको विचार, उता चाहिँ सुकरातका विचार, उता कन्फ्युसियसको विचार उस्तै थिए र त्यसैले हामीले चाहिँ 1000 2000 वर्षसम्म चाहिँ चलायो, हामी पूजा गऱ्यौँ, अनि गऱ्यौँ, भक्तिभाव गऱ्यौँ, बस्यौँ। र जब वैज्ञानिक आविष्कार भएर जब त्यो चाहिँ यो प्रिन्टिङ प्रेसले पनि त हो, गुटेनबर्गको सायद 15औँ शताब्दीमा आविष्कार भयो, किताब छापेपछि नै बल्ल मान्छेले पढ्न पायो, नत्र त बाजेले बाउलाई, बाउले छोरालाई नातिलाई भन्दै जाने तरिका मात्रै थियो। त्यसले यसले चाहिँ ह्वात्तै बढायो, हाम्रो चेतना ह्वात्तै बढायो। त्यसले गर्दा हाम्रो चाहिँ उत्पादन प्रणालीमा परिवर्तन ल्यायो, आर्थिक उच्चहरू चाहिँ बने मसिनीकरण भएर गयो, बढी उत्पादन गर्न जान्यौँ, बढी खायौँ, पौष्टिक पदार्थले हाम्रो शरीर झन् बढी स्वस्थ भयो, बढी राम्रो उपचार गर्न जान्दै भयौँ। यसो हुँदै आएर नै हामी मान्छे आएको हो। तर त्यसमा हामी नेपाली सबभन्दा पछाडि पऱ्यौँ भन्नु खोजेँ मैले त्यहाँ। किन नेपाली पछाडि पऱ्यौँ? त्यो हामी नेपाली किन पछि पऱ्यौँ भने यो चाहिँ हिमालको फेदीको जुन भाग छ यसरी कोल्टे परेर बसेको, उताको चाहिँ युरेसियन प्लेट र यता प्लेट र यता हाम्रो चाहिँ दक्षिणको जुन इन्डियन प्लेट छ त्यसको बिचमा नेपाल त भर्याङ जस्तो भएर बस्यो। त्यसो भएपछि घुम्दै आउने क्रममा हामी सबै थरी मान्छे यहाँ आयौँ। उता सिधा सिधा मैदानबाट आउने हाम्रो मधेसका यो थारू लगायत आदिवासी जनजाति जो अस्ट्रो-द्रविड फ्यामिलीका भनिन्छ उहाँहरू त्यसरी आएर बस्नु भएको छ। हामी म जस्तो अनुहार भएका मान्छे उता युरेसियापट्टिबाट चाहिँ आएर चाहिँ हामी यहाँ बस्यौँ। अर्को मङ्गोल र उता मङ्गोलियातिरबाट तिब्बत बर्मातिर घुमेर आएको अर्को जाति बस्यो। हामी सबै आएर अन्तर्घुलन भएर यहाँनिर बस्यौँ, सुरक्षित ठाउँ भएर बस्यौँ भन्ने मेरो अनुमान हो। किन सबैलाई आऊ पनि सोध्नु भने जाडोलाई पनि म त हिमालयमा बसिरहेको छ, गर्मी बस्ने पनि तँलाई पनि ठाउँ छ। अब सबै मान्छे यसरी बसेपछि अब मान्छेको चाहिँ एक पेट खाछ, त्यतिमा सन्तोष मानेर मान्छे 1000 वर्ष बसी अनि न बुद्धिको विकास हुन्छ न चाहिँ अरू चिजको विकास हुन्छ। हामी यसरी चाहिँ पछाडि परेका थियौँ र बल्ल बल्ल हामी 20औँ शताब्दीको अन्त्यमा 21औँ शताब्दीको सुरुमा आएर यसलाई भत्काइदिनुपर्छ, विद्रोह गरिदिनुपर्छ, सबै जाग्नुपर्छ भनेर हामीले त गरे पो हो त, महान काम पो गरे, ढिलो भइयो पो भन्ने हो तपाईँहरूले। र त्यसपछि भयो के, लो पहिले ढिलो भयो हो र ढिलो मात्रै भएन अपुरो भयो अहिले भन्ने हो मेरो त। म अझै किन आधा गिलास भरि आधा खाली किन भने माओवादी पार्टीका माओवादी साथी मेरो आपत्ति कहाँनिर हो भने अन्यथा नमान्नु होला, साथीहरू यहाँ हुनुहुन्छ, मैले सधैँ प्रचण्डजीले त मैले उसलै भनेको छु, अब प्रचण्डले भित्र भन्यो बाहिर उहाँले भन्नु एकदम ठिक भन्यो भन्नुहुन्छ। हिजो पनि त्यो बुढी गर्ने बुझाउनु भयो, ल मलाई सही पुग्यो तपाईँले भन्नुभयो, म हाँस्ने यहाँ आएको थियो। त्यसरी म उहाँलाई भन्न चाहन्छु, परम मित्रलाई मेरो सम्मानै छ। मैले तपाईँले किन भन्न खोजेँ, त्यो हाम्रो क्रान्ति यो भू राजनीतिको कारणले गर्दा अपुरो थियो हाम्रो क्रान्ति। हामीले मात्रै भएको भए तपाईँ त कमान्डरै हुनुहुन्छ, हाम्रो प्रभाकरजी भन्छौँ हामी जनार्दनजीलाई, त हामीले त यदि भू राजनीति चलखेल नभएको भए, यो जुन हामी यसरी टिल्ट भएर चाहिँ भर्याङजी बस्नु नपरेको भए, खुला सीमाले हामी नबाँधिएको भए यो राज्यलाई त हामी जित्थ्यौँ। तर जितिन्थ्यो तर चलाउन सकिन्थ्यो, त्यो त बुझिएको थियो नि त। त्यति नबुझिन्थेन। भू राजनीतिले उसले विभिन्न ढङ्गले बाहिरबाट हस्तक्षेप गर्थ्यो, फेरि अफगानिस्तान र जुन सिरिया युक्रेन भएको थियो त्यो उनी खतरा हुन्थ्यो। त्यसो भए हुनाले सम्झौता गरेर जाउँ भनेकै हो। तर त्यति बेला सम्झौता नगरौँ भन्ने साथीहरू चाहिँ अहिले त क्रान्ति पुरा भएर सकियो जस्तो गरिरहनु, मजाले खानपिनमा व्यस्त भइरहनु भएको छ। जब म चाहिँ अहिले यो बाध्यता हो जाउँ, यसमा टेकेर अगाडि जानुपर्छ भन्ने मान्छे चाहिँ एक्लिया छ अहिले।